स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ।
मान्छे आफ्नो हुन्छ तर रोग आफ्नो हुँदैन। आज संसारमा डरलाग्दा सरुवा रोगहरू देखा परेका छन्। त्यस्ता सरुवा रोगका कारण धेरै मानिसहरूले अनाहकमा ज्यान गुमाएका छन्। तापनि मानिसहरू त्यस्ता रोगप्रति किन गम्भीर र सतर्क हुँदैनन्? परमेश्वर चाहनुहुन्छ कि आफ्ना मानिसहरू सधैँ निरोगी रहुन्। त्यसको लागि मानिसहरू रोगप्रति सजग हुन आवश्यक हुन्छ। त्यसमा पनि हजारौं मानिसहरू एउटा सानो ठाउँमा बस्नुपर्ने अवस्थामा त सरुवा रोगले धेरैलाई पिरोल्न सक्छ। यस्तो अवस्थामा मानिस होसियार हुनुपर्छ। त्यति मात्र होइन, हाम्रो शारीरिक दाग र अशुद्धताले हामीलाई हाम्रो आत्मिक दाग र अशुद्धताको बारेमा बुझ्न मद्दत गर्छ। परमेश्वरले दिनुभएको शुद्धिकरणको व्यवस्थाले हाम्रो आत्मिक शुद्धिकरणको आवश्यकतालाई स्पष्ट पार्छ। देखिने कुराहरूबाट परमेश्वरले हामीलाई नदेखिने कुराहरू सिकाउन चाहनुहुन्छ। संसारमा भौतिक कुराहरूबाट उहाँले हामीलाई स्वर्गीय आत्मिक कुराहरू सिकाउन चाहनुहुन्छ। आत्मिक अनि शारीरिक शुद्धताप्रति हामी कति सजग छौँ? यस आवश्यकतालाई जोड दिँदै पावल लेख्छन्, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। पहिलो थेसलोनिकी 5:23। परमेश्वरले यो काम हाम्रो जीवनमा अवश्य गर्नुहुन्छ, तर उहाँको वचनलाई व्यवस्था गर्दा अहिले पनि धेरैले अनाहकमा ज्यान गुमाइरहेका छन्। त्यसैले परमेश्वरको वचन अनुसार सरुवा रोगप्रति हामी सचेत बन्नुपर्छ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, आत्मिक र शारीरिक दुवै क्षेत्रमा शुद्ध जीवन जिउन मलाई सिकाउनुहोस्।
श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।